स्थिर र बलियो सरकार हुँदा पनि निजी क्षेत्र उत्साहित बन्न नसकेपछि प्रधानमन्त्री शाहले थाले संवाद। त्रासको वातावरण अन्त्य गर्न उद्योगी व्यवसायीको सुझाव। सहज रूपमा स्वच्छ पिउने पानीको व्यवस्था मिलाउन सरकारलाई सांसदको ध्यानाकर्षण। खानेपानीको तथ्याङ्क र वास्तविकताबीच तालमेल नमिलेको भन्दै आलोचना। व्यापारिक जहाजमा आक्रमण भएपछि हर्मुजमा चुलियो तनाव। इरानलाई खुल्ला रूपमा तेल निर्यात गर्न दिएको इजाजत पत्र रद्द, दबावमा नझुक्ने इरानी प्रतिक्रिया। र राष्ट्र ब्याङ्कको मौद्रिक नीतिलाई पत्याएन शेयरबजारले, नेप्सेमा दोहोरो अङ्कको गिरावट। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले सरकार गठन भएको 100 दिनपछि निजी क्षेत्रका प्रतिनिधिसँग छलफल गरेका छन्। 2/3 मतसहितको बलियो सरकार गठन भए पनि लगानीमा निजी क्षेत्र उत्साहित हुन नसकेपछि उनले उद्योगी व्यवसायीको छलफल अघि बढाएका हुन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज भएको छलफलमा मुलुकको आर्थिक गतिविधिलाई चलायमान एवं सशक्त बनाउने, उद्योग व्यवसाय सञ्चालनलाई थप सहज बनाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने, नीतिगत तथा प्रक्रियागत अवरोध हटाउने, निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्ने तथा रोजगारी सिर्जना र उत्पादन वृद्धि गर्ने विषय समेटिएका थिए। छलफलमा प्रधानमन्त्री शाहले देशको आर्थिक विकास, लगानी विस्तार, रोजगारी सिर्जना र उत्पादन वृद्धिमा निजी क्षेत्र सरकारको महत्त्वपूर्ण साझेदार रहेको उल्लेख गर्दै उद्योगी व्यवसायीले भोगिरहेका व्यावहारिक समस्या समाधान गर्न सरकार तयार रहेको आश्वासन दिएका थिए। उनले उद्योग तथा निजी क्षेत्र मैत्री वातावरण निर्माणका लागि आवश्यक नीतिगत, कानुनी तथा प्रशासनिक सुधारलाई प्राथमिकताका साथ अघि बढाइने प्रतिबद्धता व्यक्त गरे। छलफलका क्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले उद्योग व्यवसाय प्रवर्धन, लगानी विस्तार, नीतिगत स्थिरता, सेवा प्रवाहमा सरलता तथा सरकार निजी क्षेत्रबीच नियमित र परिणाममुखी संवादको आवश्यकताबारे सुझाव दिएका थिए। प्रधानमन्त्री शाहले प्राप्त सुझावलाई गम्भीरतापूर्वक लिँदै सम्बन्धित निकाय मार्फत आवश्यक सहजीकरण तथा सुधारका कार्य अघि बढाइने बताए। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठ, उद्योग समितिका सभापति उज्जवल कुमार श्रेष्ठ, नेपाल उद्योग परिसंघका निवर्तमान अध्यक्ष राजेश कुमार अग्रवाल र महानिर्देशक doctor Ghanshyam Ojha, Nepal chamber of कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल तथा वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राको सहभागिता रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलबाट मुलुकको उद्योग व्यवसाय प्रवर्धन, लगानीका लागि वातावरण सुधार, सरकार र निजी क्षेत्रबीचको सहकार्यसहित निजी क्षेत्रमैत्री नीति निर्माणमा सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। सांसदहरूले देशभित्र बढ्दै गइरहेको खानेपानी समस्या, बजेट कार्यान्वयनको अवस्था र प्रशासनिक ढिलासुस्तीप्रति चिन्ता व्यक्त गरेका छन्। आज बसेको पूर्वाधार विकास समितिको बैठकमा उनीहरूले यसबारेमा चिन्ता व्यक्त गरेका हुन्। सांसदहरूले सरकारी तथ्याङ्क र धरातलीय यथार्थबीच ठूलो खाडल रहेको भन्दै नागरिकलाई स्वच्छ पिउने पानी उपलब्ध गराउन प्रभावकारी कदम चाल्न सरकारको ध्यानाकर्षण गराएका छन्। नेकपा एमालेका सांसद राजेन्द्र प्रसाद राईले बजेट पारित भइसकेको अवस्थामा खानेपानीका अधुरा योजनालाई प्राथमिकताका साथ सम्पन्न गर्नुपर्नेमा जोड दिए। उनले जनप्रतिनिधि र कर्मचारी तन्त्रबीच उचित तालमेल हुन नसक्दा विकासका कामले गति लिन नसकेको टिप्पणी गरे।
सबैजना मान्छेले खानेपानी पिउने पानी पाउनुपर्छ। मलाई के लाग्छ भने हुँदै नभएको होइन, यसमा दुविधा छैन। धेरै मान्छेले चुनाव रूपमा खानेपानी पाएको छन्। तर म यति भन्न चाहन्छु, हिजोको भन्दा अब हामीले मिहिनेत गर्नु पर्यो, हिजोको भन्दा अझै हामीले परिश्रम गर्नु पर्यो, कामलाई स्पिडले लानुपर्छ। कामले स्पिडले लान सकिएन भने के हुन्छ, थुप्रै मान्छेको समस्या छन्, तर विकास गरिराख्दा एउटा कुरो तथ्य कुरो के भने जनता साथमा लिन सकेन भने हुँदैन है। खानेपानीको बारेमा नि उसको घरमा खानेपानी आएको छ भने त्यो अफिसले बनाइदिने कि आफूले बनाउने कि, त्यो पनि महत्त्वपूर्ण पाटो छ। मैले पहिला पनि यसो अनुभव गरेको होइन, गरेको छु। यसले गर्दाखेरि मेरो सबै मान्यज्यूहरूलाई पनि आग्रह छ, निवेदन छ, तपाईँहरूको स्पिड समितिलाई हाम्रो सचिवहरूलाई लानु पऱ्यो, हाम्रो डिजीहरूलाई लानु पऱ्यो, हाम्रो हाकिम साहबहरूलाई लानु पऱ्यो। अनि जुन छ नि बजेट कति पैसा विनियोजित भएको छ त्यो पनि, त्यसलाई पनि हामीले हेर्न पऱ्यो। त्यो तिनवटा चिजलाई हामीले सँगसँगै लग्यो भने अनि काम परिणाम आउँछ।
यस्तै समितिका सदस्य धनेन्द्र कार्कीले प्राकृतिक स्रोतको प्रचुरता भए पनि पहाडी तथा ग्रामीण भेगका नागरिक अझै धमिलो र असुरक्षित पानी पिउन बाध्य रहेको पीडा सुनाए। उनले सुनकोशी र कमला जस्ता ठूला नदीहरू बग्ने क्षेत्रका बासिन्दाले समेत वर्षायाममा प्रदूषित पानीका कारण झाडा पखाला जस्ता महामारी खेप्नु परेको गुनासो गरे।
बर्खा लागेपछि धमिलो हुन्छ, धमिलो भएपछि झाडा पखाला सुरु हुन्छ। बल्ल सरकारले सोध्छ अनि झाडा पखाला लाग्यो धमिलो पानी नखानुहोस् भन्छ। पहिले व्यवस्थापन किन नगर्ने?
हजुरहरू कति अब सहर बजारबाटै हुनुहुन्छ है गाउँबाट त्यो पनि थाहा छैन। मेरो त एकदम गाउँमा घर, कुवा भन्छ पँधेरो भन्छ, थाहा छ कि छैन। त्यही हुन्छ खन्या, त्यो पनि सरकारले खनिदिने होइन, गाउँले मिलेर खन्ने। अनि तपाईँको त्यो त्यहाँ भ्यागुता भन्ने बस्छ, फुलपात चाहिँ ती लामो लामो लहरा, अनि त्यो पानी खान बाध्य छन् जनता। जब मान्छे पुगेपछि गरेर भ्याउता भित्र जान्छ, धमिलो हुन्छ पानी, सधैँ नै धमिलो पानी खाने हो। अनि रोग हुन्छ, अनि रोग लागिसकेपछि पनि तपाईँको उपचार गर्न आउँदा सरकारी हस्पिटलमा 2 दिन लाइन बस्दा पाउन्नन्। अनि यो अवस्थाले सबै देशभरि, यो चाहिँ मेरो पीडा सुनाएँ मैले, तर देशैभरिको जनतालाई हो यो। त्यही भएर हजुरहरू कसले कुन कुन संस्थाबाट, अब यहाँ काठमाडौँ भ्यालीकोले पक्कै हेर्नुहुन्न होला, को आउनु भएको छ खानेपानीबाट सचिवज्यू, उहाँको लागि विशेष यो देशैभरिको लागि ठिक छ। के सकिन्छ, मुहान त छ त, थोर थोरै व्यवस्थापन गरेर पाए बाँड्दैमा हुने कुरो, भ्रष्टाचार गर्ने। पहिला पहिला के थियो सिस्टम, आफ्नो पार्टीले यसो 500-600 भोट आउने भयो भने त्यहाँ चाहिँ गरिदिने, अर्को पार्टीले खान नपाउने उता। त्यो समस्याबाट अब हामी नयाँ तरिकाबाट जानुपर्छ, सबैले खानेपानी खान पाउनुपर्छ।
यसैगरी अर्का सदस्य पूर्णप्रसाद लिम्बूले सरकारले प्रस्तुत गर्ने खानेपानीको तथ्याङ्कप्रति संशय व्यक्त गरे। सरकारी तथ्याङ्कमा 96.85% जनसङ्ख्यामा आधारभूत खानेपानीको पहुँचमा रहेको देखिए पनि दुर्गम क्षेत्रमा अवस्था अझै दयनीय रहेको उनको भनाइ छ।
म जहाँ पनि जान्छु प्रायः जस्तो रिमोट एरियामा खानेपानीको नै जिज्ञासा हुन्छ र उहाँहरूले विशेष गरेर हाम्रो राज्यले खानेपानीको व्यवस्था राम्रो नमिलाएको कारण आइएनजिओ एनजिओहरूलाई चाहिँ धेरै पुकार गरेको मैले देख्छु, धेरै निवेदनहरू उहाँलाई चढाउनु भएको देखेको छु मैले। तर मलाई लाग्छ राज्यले प्रत्येक देशको जनतालाई, प्रत्येक नागरिकलाई एटलिस्ट एउटा घरमा एउटा धारा चाहिँ दिन सक्नुपर्छ।
बैठकमा खानेपानी मन्त्रालयका सचिव विश्वबाबु पुडासैनीले खानेपानी क्षेत्रको समग्र सुधारका लागि मन्त्रालयले नीतिगत र संरचनागत परिवर्तन सुरु गरेको जानकारी दिएका थिए। खानेपानी क्षेत्रको एकीकृत विकासका लागि शक्तिशाली प्राधिकरण बनाउने प्रक्रिया अघि बढेको बताउँदै उनले मन्त्री परिषदले यसको स्वीकृति दिइसकेको जानकारी दिए। सङ्घीय संसदको पूर्वाधार विकास समितिले मुलुकभरका नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानीको सहज आपूर्ति सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकमा सभापति आशिष गजुरेलले सम्बन्धित निकाय र पूर्वाधार विकाससँग सम्बन्धित मन्त्रालयलाई आगामी 15 दिनभित्र स्पष्ट कार्ययोजना सहितको विवरण उपलब्ध गराउन निर्देशन दिएका हुन्। सभापति गजुरेलले 77वटै जिल्लाका नागरिकका लागि पर्याप्त र शुद्ध खानेपानीको व्यवस्था कहिलेसम्म गर्न सकिन्छ भन्ने बारेमा सरोकारवालासँग ठोस जवाब मागेका छन्। उनले काठमाडौँ उपत्यका लगायत मुलुकभर खानेपानीको समस्या दिनानुदिन विकराल बन्दै गएकोमा चिन्ता व्यक्त गर्दै स्वच्छ खानेपानीको व्यवस्थापन गर्नु राज्यको प्राथमिक कर्तव्य भएको उल्लेख गरे।
काठमाडौँ उपत्यका लगायत मुलुकभर खानेपानीको समस्या दिन प्रतिदिन विकराल बन्दै गएको छ। मानवीय जीवनको लागि अपरिहार्य रहेको शुद्ध खानेपानी जनस्तरसम्म सहज रूपमा व्यवस्थापन गर्नु राज्यको कर्तव्य हो। मुलुकभरको सबै नागरिकलाई स्वच्छ एवं गुणस्तर खानेपानी आपूर्ति गर्ने योजनाको विषयमा स्पष्ट कार्ययोजनासहित विवरण 15 दिनभित्र उपलब्ध गराउन आज उपस्थित सम्पूर्ण निकाय र पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिने।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अस्ट्रेलिया भ्रमणमा गएका छन्। उनले त्यहाँ रक्षा सम्बन्ध, महत्त्वपूर्ण खनिज र युरेनियम सुरक्षा सम्बन्धी वार्ता गर्ने बताइएको छ। मेलबर्नमा बिहिबार आयोजित सामुदायिक र्यालीमा मोदीलाई रकस्टारले स्वागत गर्ने तयारी गरिएको तथा यस कार्यक्रममा 20,000 भन्दा बढी मानिसहरू सहभागी हुने अनुमान गरिएको छ। पछिल्लो समयमा भारत र अस्ट्रेलिया निकै नजिक हुँदै गएको जनाइएको छ। विश्वसनीय युरेनियम पाइपलाइन सुरक्षित गर्न प्रधानमन्त्री मोदीले आफ्ना अस्ट्रेलियाली समकक्षी एन्थोनी अल्बनिजसँग बिहिबारको बैठकमा छलफल गर्ने अपेक्षा गरिएको छ। उच्च जनसङ्ख्या भएको देश भारतले आफ्नो आणविक ऊर्जा क्षमता तीव्र रूपमा विस्तार गर्ने योजना अघि बढाएको छ भने विश्व आणविक सङ्घका अनुसार अस्ट्रेलियाले विश्वको युरेनियम स्रोतको 28% ओगटेको अनुमान गरिएको छ। यसअघि भारत र अस्ट्रेलियाले सन् 2015मा आणविक सहयोग सम्झौता गरेर युरेनियम निर्यातको लागि मार्ग प्रशस्त गरे तापनि कानुनी अवरोधहरू बाँकी रहेकोले हालसम्म व्यापार सहज हुन नसकेको जनाइएको छ। विद्युतीय सवारीको बजारलाई बढाउने महत्वाकांक्षाका साथ भारत पनि लिथियम लगायतका महत्त्वपूर्ण खनिजहरूको खोजीमा रहेको र अस्ट्रेलियासँग प्रशस्त मात्रामा लिथियम रहेको जनाइएको छ।
अस्ट्रेलिया, भारत, संयुक्त राज्य अमेरिका र जापान क्वाडका सदस्यहरू हुन्, जुन समूहलाई एसिया प्रशान्त क्षेत्रमा चीनको विपक्षको रूपमा हेरिन्छ। संयुक्त राज्य अमेरिकाले गठबन्धनमा कम चासो देखाएको देखिन्छ भने नयाँ दिल्ली र क्यानबेराले सुरक्षाका विषयहरूमा एक अर्कासँग काम गर्ने इच्छा देखाएको जनाइएको छ। इरानका दिवंगत सर्वोच्च नेता आयतुल्ला अली खामेनीको अन्त्येष्टि जारी रहेको बेला विश्व ऊर्जा आपूर्तिको प्रमुख समुद्री मार्ग हर्मुज जलघाटीमा फेरि तनाव भएको छ। स्ट्रेट अफ हर्मुजमा तीनवटा व्यापारिक जहाजमाथि भएको आक्रमणपछि अमेरिकाले बुधबार बिहान इरानका सैन्य संरचनामाथि हवाई आक्रमण गरेको छ। यससँगै इरानले बहराइन र कुवेतलाई लक्षित गरी मिसाइल प्रहार गरेको पाइएको छ। पछिल्लो घटनाक्रमले युद्धविरामतर्फ अघि बढिरहेको प्रयासलाई गम्भीर धक्का पुर्याउँदै मध्यपूर्वलाई पुनः व्यापक द्वन्द्वतर्फ धकेल्ने जोखिम बढाएको छ। अमेरिकी सेनाले तेहरानले अन्तर्राष्ट्रिय जलमार्गमा सञ्चालित तीनवटा व्यापारिक जहाजलाई लक्षित बनाएपछि जवाफी कारवाही गरिएको जनाएको छ। आक्रमणसँगै वासिङटनले अन्तरिम सम्झौता अनुसार इरानलाई खुल्ला रूपमा कच्चा तेल बिक्री गर्न दिएको अनुमति पनि रद्द गरेको छ। इरानले भने अमेरिकाको कदमको कडा विरोध गर्दै आफूले आवश्यक ठानेका सबै उपाय अपनाउने चेतावनी दिएको छ। अमेरिकी आक्रमणपछि अमेरिकी नौसेनाको पाँचौं फ्लिट रहेको बहराइन र अमेरिकी सेनाका महत्त्वपूर्ण सैन्य आधार रहेका कुवेतमा मिसाइल प्रहार गर्ने चेतावनी जारी गरिएको थियो। दुवै देशलाई लक्षित गरी इरानबाट प्रहार भएको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। यो घटनाक्रम इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीको अन्त्येष्टि चलिरहेको बेला भएको हो। फेब्रुअरी 28मा 86 वर्षको उमेरमा युद्धको प्रारम्भिक चरणमै मारिएका खामेनीको अन्तिम संस्कार बिहिबार सम्पन्न हुने तालिका छ। अन्त्येष्टिपछि हर्मुज जलघाटी पूर्ण रूपमा पुनः सञ्चालन गर्ने र इरानको विवादित आणविक कार्यक्रमबारे वार्ता अघि बढ्ने अपेक्षा गरिएको थियो। तर पछिल्ला आक्रमणले त्यस्तो सम्भावनामा अनिश्चितता थपेको छ। इरानी संसदका अध्यक्ष मोहम्मद बागेर गालिबाफले सामाजिक सञ्जाल एक्स मार्फत अमेरिका र उसका सहयोगीमाथि आक्रामक टिप्पणी गर्दै इरान कुनै दबावमा नझुक्ने बताएका छन्। अमेरिकी सेनाको सेन्ट्रल कमान्डका अनुसार आक्रमणमा इरानका हवाई रक्षा प्रणाली, राडार र अर्धसैनिक इस्लामिक क्रान्तिकारी गार्ड्सले प्रयोग गर्ने 60 भन्दा बढी तीव्र गतिको साना डुङ्गा निशाना बनाइएका छन्। ती डुङ्गा हर्मुज जलघाटीमा व्यापारिक जहाजलाई रोक्ने तथा दबाव सिर्जना गर्ने गतिविधिमा संलग्न रहेको अमेरिकी दाबी छ। गत महिनाको अन्त्यमा पनि जलघाटीमा यस्तै प्रकारका आक्रमण र अमेरिकी जवाफी कारबाही भएका थिए। त्यतिबेला पनि बहराइन र कुवेत लक्षित आक्रमण भएको थियो। यसपटकको घटनाक्रम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नाटो शिखर सम्मेलनका लागि टर्कीमा रहेको बेला भएको हो। यसैबीच अमेरिकाले अन्तरिम सम्झौता अन्तर्गत इरानलाई खुल्ला रूपमा तेल निर्यात गर्न दिएको इजाजत पत्र रद्द गरेको छ। उक्त व्यवस्थाले इरानलाई वर्षौंदेखि अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलरमा खुल्ला रूपमा तेल बिक्री गर्ने अवसर दिएको थियो। इरानले यसअघि प्रतिबन्ध छल्दै चीनलाई सहुलियत मूल्यमा कच्चा तेल बिक्री गर्दै आएको आरोप लाग्दै आएको छ। नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिलाई शेयर बजारले नकारात्मक प्रतिक्रिया दिएको छ। राष्ट्र ब्याङ्कले मङ्गलबार आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको थियो। त्यसको दोस्रो दिन शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। आज नेप्से 30 अङ्कले घटेर 2621.59 बिन्दुमा कायम भएको छ। आज शेयर बजारमा 362 कम्पनीका शेयर कारोबार भएका छन्। यीमध्ये 25 कम्पनीका शेयर मूल्य बढ्दा 247 कम्पनीका शेयर मूल्यमा गिरावट आएको छ। आज कुल 84,63,015 किता शेयर 4 अर्ब 82 करोड 60 लाख 85 हजार रुपियाँमा किनबेच भएको छ। कारोबार रकम मङ्गलबारको तुलनामा 10%ले बढी हो। आज शेयर बजारमा सूचीकृत समूहमध्ये म्युचुअल फन्ड समूहका परिसूचक मात्रै सकारात्मक रहेका छन्। अरू बाँकी सबै समूहका परिसूचक ओह्रालो लागेका छन्। सबैभन्दा धेरै जलविद्युत समूहको परिसूचक 1.70%ले घटेको छ। एनएमबी डिबेन्चर, प्रभु ब्याङ्क डिबेन्चर तथा स्नो रिभर्स लिमिटेडका शेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, उपकार लघुवित्त वित्तीय संस्था तथा सानीगाड हाइड्रो लिमिटेडका शेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। स्थिर र बलियो सरकार हुँदा पनि निजी क्षेत्र उत्साहित बन्न नसकेपछि प्रधानमन्त्री शाहले थाले संवाद। त्रासको वातावरण अन्त्य गर्न उद्योगी व्यवसायीको सुझाव। सहज रूपमा स्वच्छ पिउने पानीको व्यवस्था मिलाउन सरकारलाई सांसदको ध्यानाकर्षण। खानेपानीको तथ्याङ्क र वास्तविकताबीच तालमेल नमिलेको भन्दै आलोचना। व्यापारिक जहाजमा आक्रमण भएपछि हर्मुजमा चुलियो तनाव। इरानलाई खुल्ला रूपमा तेल निर्यात गर्न दिएको इजाजत पत्र रद्द, दबावमा नझुक्ने इरानी प्रतिक्रिया। र राष्ट्र ब्याङ्कको मौद्रिक नीतिलाई पत्याएन शेयर बजारले, नेप्सेमा दोहोरो अङ्कको गिरावट।
एनपी बुलेटिन सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।